विश्वास पनि गर्न नसक्ने कि यो 12 वर्षको एकजना केटी चाहिँ किडन्यापर्सहरूको हातबाट कसरी उम्क्यो भनेर। इथियोपियामा एउटा 12 वर्षको केटीलाई चाहिँ त्यहाँ गुन्डाहरूले चाहिँ किडन्याप गरेर लान्छ। उसको परिवारले खोज्नुसम्म खोज्छ है, त्यहाँको पुलिसहरूले पनि पुरै छान मारेर खोज्छ तर भेटाउँदैन। अनि उनीहरूले अन्तिम अन्तिममा उनीहरूले आशा नै हराइसकेको बेला चाहिँ उनीहरूले एउटा सुराग के पाउँछ भने कि एउटा केटी चाहिँ जङ्गलमा सिंहहरूको बिचमा छ भनेर। अनि सबैजना चाहिँ जान्छ है, अनि परिवार पनि जान्छ, पुलिसहरू पनि जान्छ। अनि जाँदाखेरि चाहिँ भरे त्यो केटीको चाहिँ वरिपरि चाहिँ 3वटा सिंहहरू चाहिँ बसिरहेको रहेछ अरे के। अनि पछि पुलिसहरूले अब जसरी भए पनि त्यो केटीलाई त उद्धार गर्न पर्यो। अनि छेउमा जाँदाखेरि अचम्म प्रकारले त्यो सिंहहरूले बाटो छोडिदियो अरे के। अनि छोडिदियो अरे। अनि त्यो केटीलाई उद्धार गर्दाखेरि पनि त्यो सिंहहरूले कसैलाई पनि आक्रमण नगरेको अरे के। अनि त्यो केटीलाई जबसम्म गाडीमा हालेर उनीहरूले ड्राइभ गरेन, त्यो सिंहहरूले चाहिँ त्यो केटीलाई हेरिबसेको अरे के। म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरकोमा चाहिँ तपाईँलाई चाहिँ रक्षा दिन, तपाईँलाई सुरक्षा राख्न चाहिँ हजारौँ उपायहरू छ के। भजन सङ्ग्रह 9 र 1 91मा के लेखेको छ भने कि he who dwells in the secret place of the Most High shall abide under the shadow of the Almighty. I will say of the Lord, He is my refuge and my fortress, my God in whom will I trust. त्यहाँ के लेखेको छ भने कि साँच्चै नै कि उहाँ चाहिँ मेरो किल्ला हुनुहुन्छ, मेरो शरण स्थान हुनुहुन्छ, अनि म मेरो परमेश्वरमा भरोसा राख्छु। के तपाईँ यो कुरा भन्न सक्नुहुन्छ? यदि भन्न सक्नुहुन्छ भने like and subscribe and I will see you again.